ल तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ धरान 14 यो विजयपुर डाँडामा चाहिँ श्रमदान गर्नको लागि यतिखेर चाहिँ हेर्नुहोला सुदन किराती पनि आउनुभएको छ। तपाईँले देखिरहनु भएको छ। आज चाहिँ शनिबारको दिन, विशेष दिनका दिन हेर्नुहोला श्रमदाताज्यूहरूले आज धरान 14 को यो विजयपुर डाँडामा चाहिँ श्रमदान गर्नको लागि उपस्थित भइसक्नु भएको छ र श्रमदान पनि सुरु भइसकेको कुरो पनि म तपाईँलाई यहीँबाट जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। हेर्नुहोला यतिखेर चाहिँ र आज चाहिँ विशेष गरी हाम्रो सुदन किराती पनि आउनुभएको छ, उहाँ पनि श्रमदान गर्नको लागि आउनुभएको छ दर्शक महानुभावहरू। ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ हाम्रो यहाँनिर सुदन किराती यहाँ हुनुहुन्छ, हेर्नुहोला है।
विजयपुर डाँडा। यो गोल भएको मेरो ठ्याक्कै।
ल तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ यहाँनिर सुदन किरातीज्यू पनि यहाँनिर धरान 14 को यो विजयपुर डाँडामा चाहिँ श्रमदान गर्नु आउनुभएको छ र उहाँ पनि श्रमदान गर्दै हुनुहुन्छ। हेर्नुहोला यो तारलाई चाहिँ मिलाउँदै हुनुहुन्छ उहाँले दर्शक महानुभावहरू। हेर्नुहोला यतिखेर चाहिँ हामी विशेष गरी आज बृहत् श्रमदान भएको छ दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ, हेर्नुहोला। ल आजको विशेष चाहिँ यहाँ तपाईँले देखिहाल्नुभयो होला, सुदन किरातीज्यू आउनुभएको छ विशेष श्रमदान गर्नको लागि, श्रमको लहरलाई फैलाउनको लागि। आजै माथि हेर्नुहोला श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको भिजनलाई समर्थक गरेर साथ दिएर चाहिँ उहाँ आउनुभएको छ। पक्कै पनि देश विकास गर्नको लागि सम्पूर्ण नेपालीहरू चाहिँ एकजुट हुनुपर्छ भन्ने कुरो पनि यहाँबाट प्रष्ट हुनसक्छ दर्शक महानुभावहरू। हेर्नुहोला यतिखेर चाहिँ श्रमदाताज्यूहरू चाहिँ विजयपुर डाँडा धरान 14मा रहेको यो विजयपुर डाँडामा चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। हेर्नुहोला दर्शक महानुभावहरू। ल ल ल तपाईँहरूले देखिरहनु भएको छ श्रमदाताज्यूहरूले यसरी जोस र जागरका साथ श्रम गरिरहनु भएको छ। देश कसरी विकास हुन्छ भन्ने कुरो यहाँबाट पनि तपाईँहरूले प्रष्ट बुझ्न सक्नुहुन्छ दर्शक महानुभाव। हेर्नु होला यतिखेर चाहिँ सुदन किरातीज्यू पनि आज आउनुभएको छ श्रमदान गर्न। हेर्नु होला उहाँले पन्जा सन्जा लाएर चाहिँ श्रम गर्नको लागि तयार हुनुहुन्छ, श्रम पनि गरिसक्नु भएको छ। ल हेर्नु होला है। ल तपाईँहरूले देखिरहनु भएको छ आज चाहिँ विशेष गरी आज बृहत् श्रमदान शनिबारको दिन चाहिँ धरानमा चाहिँ प्रत्येक शनिबार बृहत् श्रमदान हुने गर्छ। त्यसो भएको कारणले आज चाहिँ विशेष गरी सुदन किराती पनि आउनुभएको छ, उहाँ पनि श्रमदान गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। हेर्नु होला यहाँ। ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ सुदन किरातीज्यू पनि यहाँनिर श्रम गरिरहनु भएको छ। हर्क साम्पाङको भिजनलाई साथ सपोर्ट दिनको लागि उहाँ यसरी समर्थक गरेर आउनुभएको छ। पक्कै पनि देश कसरी विकास हुन्छ भन्ने कुरो उहाँले पनि बुझ्नुभएको छ र 3 करोड नेपाली जनताले पनि बुझ्न जरुरी छ, यहीँबाट पनि प्रष्ट हुन सक्छ। हेर्नु होला उहाँ यसरी आज हेर्नु होला यसरी श्रम गरिरहनु भएको छ। हेर्नु होला। ल उहाँले ऊ हिलो माटो केही नभनिकन उहाँको शरीरमा जब श्रम गर्न थाल्नुभयो, हेर्नु होला उहाँले लाउनु भएको टी सर्ट पनि फोहोर भइसकेको छ। श्रमदाताज्यूहरू कहिले पनि कुनै जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्छ भन्ने कुरो पनि यहाँबाट प्रष्ट हुन सक्छ दर्शक महानुभावहरू। हेर्नु होला है। ल श्रमको क्रान्ति चाहिँ धरानमा चाहिँ जहिले हुने गर्छ। हेर्नु होला बृहत रूपमा। हेर्नु होला है सुदन किरातीज्यू यतिखेर यहाँ हुनुहुन्छ, श्रम गरिरहनु भएको छ यसरी। ल पक्कै पनि आजको विशेष एकदम श्रमदानलाई चाहिँ अझै बृहत बनाउनको लागि चाहिँ यतिखेर हेर्नुहोला सुदन किरातीज्यू पनि यहाँनिर सहभागी हुनुभएको छ, उहाँ पनि श्रम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। हेर्नुहोला यहाँ। ल ल हेर्नुहोला यहाँ उहाँ यसरी श्रम गरिरहनु भएको छ। ल ल तपाईँहरू देखिरहनु भएको छ कसरी श्रमदान हुन्छ, कसरी श्रम गरिन्छ, कसरी श्रम गरेर चाहिँ देश विकास हुन्छ भन्ने कुरो पनि यहीँबाट प्रष्ट हुनसक्छ। हेर्नुहोला उहाँले खाली बोतलहरू एकदम यहाँनिर बोरा माग्दै हुनुहुन्छ, हो बोरा माग्दै हुनुहुन्छ। हेर्नुहोला ल यतैतिर राख्दा राम्रो होला। ल ल हेर्नु होला यसरी चाहिँ श्रम गर्दै हुनुहुन्छ। ल ल तपाईँहरूले देखिरहनु भएको छ आज चाहिँ धरान 14को यो विजयपुर डाँडामा चाहिँ श्रमदान चाहिँ बृहत रूपमा भइरहेको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोला आज चाहिँ विशेष श्रम भइरहेको छ। ल ल हेर्नुहोला श्रम बृहत रूपमा आज भइरहेको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी आज चाहिँ शनिबारको दिन प्रत्येक शनिबार चाहिँ श्रमदान चाहिँ धरानमा बृहत रूपमा हुने गर्छ। आज त्यही सिलसिलामा आज चाहिँ एकदम सुनमा सुगन्ध अझै श्रमदानलाई अझै देशभरि फैलाउनको लागि आज विशेष गरी सुदन किराती पनि आउनुभएको छ। उहाँ पनि एकदम जोस जागरका साथ श्रम गरिरहनु भएको छ। त्यसो भएको कारणले सम्पूर्ण नेपालीहरू अब श्रम गरेर मात्र देश विकास हुन्छ भन्ने कुरो पनि बुझिसक्नु भएको छ। हेर्नुहोला श्रमलाई कहिले पनि हेला नगरौँ, श्रमलाई सम्मान गरौँ पनि म तपाईँलाई यहाँबाट भन्दै हेर्नुहोला श्रमदाताज्यूहरू यतिखेर एकदम जोस र जागरका साथ चाहिँ श्रम गरिरहनु भएको छ। यो कुरा पनि तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु दर्शक महानुभावहरू, हेर्नुहोला।
माननीय हर्क साम्पाङ नहुँदाखेरिको
ल श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङ हुँदाखेरि जसरी श्रम एकदम बृहतमा हुन्थ्यो, आज उहाँ नहुँदाखेरि पनि हेर्नुहोला श्रम एकदम त्योभन्दा अझै बृहत अगाडि बढिरहेको कुरो पनि म तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु। हेर्नुहोला यतिखेर चाहिँ श्रम संस्कृति पार्टीका टी सर्ट लगाएर चाहिँ सुदन किराती पनि यतिखेर चाहिँ यहाँ श्रम गरिरहनु भएको छ। यही हो देश विकास भनेको, यही हो श्रमको लहर भन्ने कुरो पनि यहाँ प्रष्ट हुनसक्छ। दर्शक महानुभाव हेर्नुहोला तपाईँले उहाँले कसरी यहाँ श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोला, ल तपाईँहरूले देखिरहनु भएको छ कसरी श्रम गरिरहनु भएको छ। यतिखेर चाहिँ हाम्रो यहाँनिर सुदन किराती हुनुहुन्छ। यो श्रमदानलाई अझै विश्वभरि फैलाउनको लागि उहाँ यतिखेर धरानको 14 विजयपुर डाँडामा चाहिँ श्रम गर्न आउनुभएको छ। प्रत्येक शनिबार चाहिँ नि धरानमा चाहिँ बृहत श्रमदान हुने गर्छ र आज चाहिँ झन् बृहत भएको छ, किनभने आज चाहिँ सुदन किराती आफै नै श्रम गरिरहनु भएको छ, आफै श्रम गर्न आउनुभएको छ। हेर्नुहोला, हेर्नुहोला उहाँ। ल हो।
500 जना त भित्रभित्र बाहुनहरू कोही पनि छैन।